सामाजिक सञ्जालले हामीलाई के देखाउँछ? तपाईले कहिले सोच्नु भएको छ, तपाईको मोबाइलमा देखिने समाचार वास्तविकता हो कि चयन गरिएको कथा? आजको समयमा राजनीति सडकमा मात्र होइन, सोशल मिडियामा पनि बनिरहेको छ र त्यहीँबाट नेताहरूको छवि पनि निर्माण भइरहेको छ। सामाजिक सञ्जालको प्रभाव बढेसँगै नेपालमा पनि नयाँ राजनीतिक अनुहारहरू, विशेष गरी युवा पुस्तामा छिटो लोकप्रिय बनेका छन्। बालेन शाह जस्ता नेतृत्वकर्ताहरूको समर्थन धेरै हदसम्म डिजिटल प्लेटफर्महरूबाट फैलिएको देखिन्छ, जहाँ सामग्री, समर्थन, आलोचना सबै कुरा एल्गोरिदमले धेरै हदसम्म आकार दिन्छ। तर एउटा प्रश्न उठ्छ, के नयाँ राजनीतिक शैलीले पुराना समस्याहरूबाट पूर्ण रूपमा फरक दिशा लिएको छ? नेपालका धेरै राजनीतिक बहसहरूमा पारदर्शिता, निर्णय प्रक्रिया र प्रशासनिक शैलीहरू बारम्बार प्रश्नको घेरामा आउने गर्छन् र यस्ता प्रश्नहरू कुनै एक दल वा व्यक्तिसँग मात्र सीमित हुँदैनन्। कहिलेकाहीँ समर्थक र आलोचक दुवै समूहहरू एउटै घटनालाई फरक फरक रूपमा व्याख्या गर्छन्। सामाजिक सञ्जालले पनि त्यही फरक दृष्टिकोणलाई अझ बढाइदिन्छ। त्यसैले कुनै पनि नेतृत्वलाई बुझ्दा भावनाभन्दा बढी तथ्य र परिणामलाई हेर्नु जरुरी हुन्छ। आज धेरै नेताहरू भन्छन्, हामी भ्रष्टाचार गर्दैनौं र गर्न पनि दिँदैनौं। तर जनताले देख्ने कुरा भने सधैँ सजिलो हुँदैन। बाहिरबाट हेर्दा नयाँ राजनीतिक शक्ति र पुराना दलहरूबीच ठूलो फरक देखिन्छ, तर व्यवहारमा कतिपय अवस्थामा निर्णय प्रक्रिया, संरक्षण प्रणाली र प्रशासनिक शैलीहरू जनताले प्रश्न गर्ने विषय बन्न सक्छन्। यसले एउटा ठूलो प्रश्न उठाउँछ, के हामी साँच्चै प्रणाली परिवर्तन देखिरहेका छौं कि केवल अनुहार परिवर्तन? आज राजनीति भाषण, भेटघाट र मैदानमा मात्र होइन, सोशल मिडियामा पनि बनिरहेको छ। अघिल्लो समयमा नेता जनता सामु पुग्थे, भाषण र प्रत्यक्ष सम्पर्कबाट प्रभाव पारिन्थ्यो। तर आज पोस्ट, भिडियो र भाइरल क्लिपहरूले त्यो स्थान लिएका छन्। यसले छवि छिटो बनाउँछ, तर कहिलेकाहीँ पूर्ण सत्यभन्दा छिटो बनेको धारणा पनि दिन सक्छ। जनताले परिवर्तन चाहेका छन्, नयाँ आशा खोजेका छन् र पुराना अभ्यासबाट छुटकारा चाहेका छन्। तर परिवर्तन केवल भाषणमा होइन, व्यवहार, निर्णय र परिणाममा देखिनुपर्छ। त्यसैले प्रश्न यो हो, के हामी फेरि पनि उही चक्रलाई नयाँ नाममा स्वीकार गर्दैछौं कि अब जनता आफै अझ सचेत र आलोचनात्मक बन्नुपर्ने समय आएको हो? हिजोको समय परम्परागत प्रणाली थियो, ढिलो थियो